वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
सर नमस्कार अनि स्वागत छ वित्तीय शिक्षामा।
हस्, धन्यवाद।
आफ्नो महत्त्वपूर्ण हामी मिलाइदिनु भयो, एकदमै धन्यवाद यसको लागि। र मेरो पहिलो प्रश्न चाहिँ के छ भने पछिल्लो समय हेर्दाखेरि अब उद्योग क्षेत्र मात्र नभइकन ब्याङ्क वित्तीय क्षेत्र पनि अलिकति नाजुक अवस्थामा देखिएको छ। 10 महिनाको स्थितिलाई हेर्ने हो भने 15%ले चाहिँ वाणिज्य ब्याङ्कहरूको नाफा घटेको देखिएको छ। 20वटामा जम्मा 6वटाले मात्र बढोत्तरी गरेका छन्। यो अवस्था किन सृजना भयो?
अब खास गरी हामीले हेर्ने हो भने अर्थतन्त्रमा जहाँ पनि हेर्ने हो भने के हुन्छ भने एक वर्ष अथवा 2 वर्ष अथवा छोटो पिरियड 6 महिनाको कारणले मात्रै पनि यसरी चाहिँ धेरै नै तलमाथि पर्दैन। विगत लामो समयदेखिका इम्प्याक्टहरूले गर्दाखेरि अर्थतन्त्रमा चाहिँ सबै क्षेत्रहरू अर्थतन्त्रका समग्र क्षेत्रहरूमा चाहिँ असर परेको हुन्छ। जस्तो उत्पादनहरू घटिरहेको हुन्छ, कुनै बेला चाहिँ एकदम बुमको स्थिति आइरहेको हुन्छ। त्यो बेला चाहिँ एकदमै के हुन्छ भने उद्योगी व्यवसायीहरू अथवा लगानीकर्ताहरू चाहिँ बढी नै एम्बिसियस हुन्छन् अथवा त्यति बेला चाहिँ जति लगानी गर्यो त्यसको चाहिँ प्रतिफल चाहिँ उनीहरूले आशा गरे जतिको आइरहेको हुन्छ अथवा त्योभन्दा पनि राम्रो भइरहेको हुन्छ। यस्तै किसिमको वातावरण रहिरहन्छ कि भन्ने किसिमको उहाँहरूको प्रेडिक्सन पनि हुन्छ। अब पछि के हुन्छ भनेदेखि विभिन्न कारणहरूले गर्दाखेरि के हुन्छ भने सधैँ त्यो किसिमको हुँदैन, किनभने बजारको डिमान्ड पनि त्यो किसिमको नहुन सक्छ। भोलि गएर त्यो उहाँहरूले चाहिँ कर्जाहरू चाहिँ प्रशस्त चलाइरहिसकेपछि कर्जाको माग बढिसकेपछि इन्ट्रेस्ट रेटको पनि बढ्छ। अनि त्यसले के हुन्छ भने बिस्तारै बढी एम्बिसियस भएपछि बढी उत्साहित हुँदाखेरि के हुन्छ भने फेरि बिस्तारै क्रमशः घट्ने अवस्था पनि आउँछ। जस्तो कोभिडको बेलामा विभिन्न सेक्टरहरू चाहिँ हुँदाखेरि सबैतिर चाहिँ यो शिथिल भएको बेलामा चाहिँ कसरी हुन्छ अर्थतन्त्रलाई उकास्ने अथवा अर्थतन्त्र बचाउने भन्ने जुन उद्देश्यले राष्ट्रले अथवा सेन्ट्रल ब्याङ्कले कुनै कदम चाल्दाखेरि अलिकति लिबरल पोलिसीहरू आए, त्यसपछि कर्जाको माग बढ्यो, सबै राम्रो भयो।
शिथिल भयो।
अनि अब बिस्तारै के भयो भने हाम्रो चाहिँ उत्पादनमूलक सेक्टर र अथवा अलिकति राम्रो आफ्नो भनौँ न एक्सपोर्ट गर्ने किसिमका चाहिँ उत्पादनहरू चाहिँ बढाउनु को सट्टा कतिपय लगानीहरू चाहिँ कता गयो भनेदेखि बढी जस्तो यो उत्पादनमूलक नभएर चाहिँ सम्पत्ति एकुमुलेसन गर्नेतिर चाहिँ बढी गयो।
अब अहिले ब्याङ्कहरूको खराब कर्जा पनि बढिरहेको छ। यहाँ लक्ष्मी सनराइज ब्याङ्कको अध्यक्ष पनि हुनुहुन्छ। यो हिसाबले भन्दाखेरि चाहिँ खराब कर्जा व्यवस्थापनमा ब्याङ्कहरूलाई कतिको चुनौती छ?
अब यो लक्ष्मी सनराइज ब्याङ्कमा अध्यक्ष हुँदा चाहिँ म योभन्दा अगाडि पनि त्यहीँ नै अध्यक्ष थिएँ, अहिले तत्काल मात्रै होइन, पहिलेदेखि हामी हेरिरहेछौँ ब्याङ्किङ सेक्टरमा चाहिँ कस्तो छ भन्ने किसिमको। जहिले पनि हामी चाहिँ के भने म राष्ट्र ब्याङ्कको ब्याकग्राउन्डको भएको हुनाले, व्यक्ति भएको हुनाले मैले चाहिँ एउटा प्रुडेन्ट रूपमा ब्याङ्कलाई चलाउनुपर्छ। सबै कुराहरू चाहिँ राष्ट्र ब्याङ्कले ल्याएका निर्देशनहरू, आएका विभिन्न किसिमका चाहिँ सर्कुलरहरू आदि इत्यादिहरू चाहिँ राष्ट्र ब्याङ्कको आफ्नो भन्दा पनि अर्थतन्त्रलाई चाहिँ कसरी स्थिर रूपमा अगाडि बढाउने अथवा अर्थतन्त्रलाई कसरी स्मुथली अगाडि बढाउने भन्ने किसिमले त्यो हाम्रै ब्याङ्कहरूलाई चाहिँ प्रोटेक्सन गर्ने गरी, हाम्रै ब्याङ्कहरूलाई चाहिँ सहयोग पुर्याउने गरी निर्देशनहरू आउँछन्। र कतिपय अवस्थामा के भयो भने त्यो निर्देशनका विभिन्न किसिमका निर्देशनले मात्रै नपुगेर ब्याङ्कहरूले पनि आफ्नो सेल्फ रेगुलेसन पनि गर्नुपर्ने हुन्छ।
कहाँ चुक्यो त ब्याङ्क?
म भन्दैछु, म त्यहाँ जाँदैछु, किनभने अब ब्याङ्क कहाँ चुक्यो भनेदेखि हामी कहाँ एक किसिमको चाहिँ कस्तो भयो भनेदेखि अलिकति यो अनहेल्दी कम्पिटिसन, ब्याङ्किङ सेक्टरमा अलिकति अनहेल्दी कम्पिटिसनहरू पनि देखिए बिचमा। किनभनेदेखि आफूसँग प्रशस्त पैसा छ, त्यो लगानी गरेर चाहिँ नाफा गर्ने भन्ने किसिमको चाहिँ, अनि प्रेसराइज कसरी भयो भनेदेखि लगानीकर्ताहरूले चाहिँ नाफा बढी कमाऊ भन्ने किसिमको म्यानेजमेन्टलाई एक किसिमको प्रेसराइज दियो। त्यसले गर्दा म्यानेजमेन्टलाई टार्गेटहरू दियो। टार्गेटहरू दिइसकेपछि उनीहरूले त्यो टार्गेट फुलफिल गर्नलाई अलिकति अलि ठिकै खालको उद्योग व्यवसाय अथवा ठिकै खालको उनीहरूलाई पनि इन्भेस्ट गरे, उनीहरूले व्यवसायीहरूलाई पनि इन्भेस्ट गरे। र अर्को कुरो के भने उत्पादनमूलक भन्दा पनि हाम्रो अर्थतन्त्रले नै कस्तो भनेदेखि समग्र अर्थतन्त्रमा चाहिँ फिस्कल पोलिसी हाबी हुनुपर्ने, फिस्कल पोलिसीलाई सपोर्ट गर्न मोनिटरी पोलिसीले सपोर्ट गर्नुपर्नेमा के भइदियो भने यता मोनिटरी पोलिसी चाहिँ अलिकति बढी एग्रेसिभ भएको हो कि पहिले पहिले भन्थ्यो नि, तालमेल मिलेन अथवा यो कुकुरले पुच्छर हल्लाउने र पुच्छरले कुकुर हल्लाउने भन्ने जुन एउटा उखान थियो नि, करिब करिब यो केही समयदेखि चाहिँ मान्छेले होइन मोनिटरी पोलिसीले यो गर्नुपर्छ, अब यो भनेको पैसा को सप्लाई बढाउने अथवा उ गर्ने सबै कुरो चाहिँ मोनिटरी पोलिसीले गाइड गर्नुपर्छ भन्ने किसिमले गए।
तालमेल मिलेन,
त्योभन्दा पनि फिस्कल पोलिसीले लिएका आफ्ना लक्ष्यहरू, आफूले लिएका आर्थिक वृद्धिका जुन उयोहरू हुन्छ नि, आर्थिक वृद्धि यति गर्छु भनेर चाहिँ राखेका लक्ष्यहरू र कुन कुन सेक्टरमा आर्थिक वृद्धि गर्ने अथवा कुन सेक्टरलाई चाहिँ प्राथमिकता दिने भन्ने जुन उद्देश्य राखिया हुन्छ फिस्कल पोलिसीले, त्यसलाई सपोर्ट गर्न मोनिटरी पोलिसीले मनी सप्लाई गर्नुपर्ने अथवा त्यसलाई चाहिँ आर्थिक स्थायित्व प्रदान गर्न मनी सप्लाईलाई चाहिँ कुन लेभलमा राख्नुपर्ने भन्ने कुराहरू चाहिँ गर्नुपर्ने हो।
लक्ष्यहरू।
यहाँ त के भइदियो भने सरकारको फिस्कल पोलिसीले गरेन भने मोनिटरी पोलिसीले गर्नुपर्छ भन्ने किसिमको चाहिँ एउटा भाष्य पनि आयो। अर्को कुरो के पनि भनेदेखि सरकारकै पनि के भयो भने भन्सारहरू अथवा यो इन्डाइरेक्ट ट्याक्सहरूमा चाहिँ एक किसिमको टार्गेट दिने, यति ट्याक्स उठाउनै पर्छ, त्यो ट्याक्स त्यति पुर्याउनलाई आयात बढाउनुपर्छ, आयात बढाउँदा कस्ता किसिमका सामानहरू मगाउने अथवा यो बढी विलासिताका सामानहरू आउने हो कि अथवा कस्ता किसिमका गर्ने भन्ने किसिमको यो एक किसिमको पोलिसी नै अलिकति पोलिसीले नै के भयो भने ब्याङ्किङ सेक्टरलाई पनि अल्मल्यायो। र दोस्रो कुरो ब्याङ्कहरूले पनि अलिकति विचार गर्नुपर्ने के हो भनेदेखि बढी हामी एग्रेसिभ भएर लेन्डिङ गऱ्यौँ अथवा एग्रेसिभली फाइनेन्सियल सेक्टरमा चाहिँ हामीले काम गऱ्यौँ भनेदेखि कुनै न कुनै बेलामा चाहिँ ब्रेक लाउनुपर्छ। गाडी त एकैचोटि चाहिँ 100को स्पिडमा चाहिँ सधैँ कुदाउँछु भनेर त कुदाउन सकिँदैन, काहीँ न काहीँ त पहिलेदेखि नै एउटा एउटा स्मुथ रेसमा मात्रै गएको भएदेखि त्यो किसिमको चाहिँ हुँदैन थियो। अब धन्न के भयो भनेदेखि म त के भन्छु भने हामी बिस्तारो रोकिँदैछौँ। अब अहिलेको स्थिति के छ भनेदेखि कर्जा वृद्धि दर कम भएको छ, एनपिएल बढो भनेको छ। अब कर्जा वृद्धि भइसकेपछि एनपिएल के अरे वृद्धि कम भइसकेपछि कर्जा वृद्धि भइरहेको भएदेखि एनपिएल पनि सानो फिगर देखिन्थ्यो, किनभने टोटल कर्जालाई यो प्रोभिजनमा राखेको एमाउन्टलाई भाग गरेपछि बल्ल एनपिएल पर्सेन्टेज आउने हो होइन। त्यो भएको हुनाले कर्जा वृद्धि कम हुने बित्तिकै एनपिएल बढ्नु एउटा स्वाभाविक हो।
बाह्य क्षेत्रको कुरा गर्नु पर्दाखेरि विदेशी विनिमय सञ्चित राम्रो देखिएको छ, बढ्दै गइरहेको अवस्था छ हैन। अहिले नै 19 खर्ब पुगेको देखिएको छ। अब जसले 13 महिनाको वस्तु तथा आयात पनि धान्ने देखिन्छ यो समग्रमा हेर्नु पर्दाखेरि हैन। सरकारको ढुकुटीमा पैसा थुप्रिरहेको छ तर आन्तरिक अर्थतन्त्र भने शिथिल बनिरहेको देखिन्छ। त्यसले गर्दाखेरि अब बाह्य क्षेत्रको सुधार अनुसार आन्तरिक अर्थतन्त्र किन सहज हुन सकेन जस्तो यहाँलाई लाग्छ?
अब जे भने पनि पैसा गएर थुप्रियो, जहाँ थुप्रियो त्यहाँबाट बाहिर त निस्किनु पर्यो नि। यसको अर्थ के हो भने सरकारले खर्च गर्नु पर्यो। हामी हेर्छौँ सरकारले के हो भने विकास खर्च कति गर्यो भन्दाखेरि राखेको लक्ष्यको 50% पनि गर्दैन, अझ एकदम त्योभन्दा नि कम हुन्छ। साधारण खर्च असाध्यै धेरै बढिया छ, साधारण खर्चले उत्पादन पनि बढ्दैन, विकास पनि हुँदैन। त्यो त के हो भने सामान्य कर्मचारी अथवा यो सोसियल सेक्युरिटीका कुराहरू अथवा राष्ट्रको साधारण खर्चहरू चलाउने मात्रै हो त्यो भनेको। अब त्यसैले विकास खर्च बढाउनु पर्नेमा सरकारले पनि अब हामीले सुनेकै हो कतिपय कुराहरूमा, तपाईँहरूले पनि विभिन्न मिडियामा देख्नु नै भएको होला। अब कतिपय चाहिँ यो कन्स्ट्रक्सन कम्पनीहरूका चाहिँ पैसाहरू रिलिज भएका छैनन्, त्यसले पनि उनीहरूलाई असर गरेको छ। त्यो के भने पैसा बजारमा गयो भने न त्यसले फेरि चलायमान बनाउने हो। अब पैसा त्यसै जाने भनेर चाहिँ फेरि भरमार बाँड्ने भन्ने पनि होइन, एउटा कमसेकम दिनुपर्ने सरकारको दायित्वहरू त सरकारले त्यसलाई चाहिँ फरफारक गर्दै जानु पर्यो नि। त्यो बाहेक अनि त्यहाँबाट अरू अरू पनि सरकारका खर्चहरू जस्तो ब्याज अनुदान दिन्छु भनेर एक किसिमको दायित्व बसिसकेको कुराहरू त्यो पनि भुक्तानी गर्दै जानुपर्ने हो कि चाहिँ ल्याउनै हुँदैन थियो त्यस्ता पोलिसीहरू, निजी क्षेत्रले जसरी गर्थ्यो गर्थ्यो। अब उत्पादन बढाउनको लागि अथवा एसएमई सेक्टरमा चाहिँ लगानी गर्नको लागि अथवा राष्ट्र ब्याङ्कले जुन यो डाइरेक्टेड लेन्डिङहरू जुन राखिया छ त्यसमा चाहिँ सरकारको सपोर्टमा नै राखिया हो कि त्यसको लागि छुट्टै फन्डको व्यवस्था गरेर त्यहाँबाट मात्रै गरेर खर्च गरेर गरे भए हुन्थ्यो।
अब बजेटले एउटा महत्वाकांक्षी लक्ष्य राखेको छ आगामी आर्थिक वर्षको लागि, जुन चाहिँ 6% को आर्थिक वृद्धि हासिल गर्ने, त्यसै गरी मुद्रास्फीति 5.5%मा चाहिँ कायम राख्ने भन्ने लक्ष्य राखिएको छ हैन। त्यसबाहेक आन्तरिक अर्थतन्त्र चलायमान बनाउनु पर्ने, व्यावसायिक मनोबल बढाउनु पर्ने, लगानीको वातावरण बनाउनु पर्ने, बढाउनु पर्ने खाँचो पनि देखिएको छ। यहाँ राष्ट्र ब्याङ्कको पूर्व निर्देशक समेत हुनुहुन्छ हैन। त्यस हिसाबले चाहिँ यी सबै कुरालाई सहज बनाउने गरी राष्ट्र ब्याङ्कले कस्तो मौद्रिक नीति ल्याउनु पर्छ जस्तो लाग्छ? अघि पनि हामीले कुरा गरिसकेका छौँ, थोरै अब छोटकरीमा भनिदिइहाल्नुहोस्।
अब यो मौद्रिक नीति चाहिँ राष्ट्र ब्याङ्कको आफ्नोले समग्र अर्थतन्त्रको अध्ययन र विश्लेषण गरेर ल्याउने हो।
अब यसमा चाहिँ विभिन्न किसिमका इन्टरेक्सनहरू पनि क्रमशः भइरहेकै पनि छन्। राष्ट्र ब्याङ्कले पनि आफूले एउटा रियलाइज के गरिरहेको छ भनेदेखि केही समय अगाडिको अलिकति हाम्रो यो अर्थतन्त्र बचाउने जुन पोलिसी भनेर चाहिँ हामीले गरेका थियौँ त्यसबाट चाहिँ अलिकति बढी महत्त्वाकांक्षा बढिया छ भनेर चाहिँ एकपल्ट त्यसलाई चाहिँ रोक्न अलिकति यो सङ्कुचित मौद्रिक नीतिबाट काम गर्नु परेको बाध्य भएरै गरे हो त्यो। र अब के छ भने बिस्तारै अलिकति भए पनि लचिलो मौद्रिक नीति ल्याउने, जसले गर्दाखेरि कर्जाको माग बढोस्, त्यसले चाहिँ उत्पादनमूलक सेक्टरमा जाओस्, उत्पादनमूलक सेक्टरबाट चाहिँ रोजगारी सिर्जना होस्, त्यो किसिमको चाहिँ एउटा सोच बनाएर यो पोलिसीहरू ल्याउनु पर्ने हुन्छ। अब यो पहिले जुन अवस्थामा चाहिँ एकदम सबै कुरो जुन कोभिडको बेलामा चाहिँ उयोहरू दिएको थियो त्यही नै अवस्थामा पुग्नुपर्छ भन्ने चाहिँ होइन। तर अहिलेको सिचुएसन हेरेर केही यो उत्पादनमूलक सेक्टर भयो, जस्तो इन्फ्रास्ट्रक्चरका सेक्टरहरूमा चाहिँ जुन प्राइभेट सेक्टरले लगानी गर्छ अथवा तिनीहरूले चाहिँ लोन लिएर चाहिँ गर्छन् भनेदेखि तिनीहरूलाई अझ थप केही सुविधाहरू दिने अथवा त्यसमा चाहिँ सबै सब्सिडी नै दिनुपर्छ भन्ने पनि होइन, अलिकति फाइनेन्सियल सेक्टरको रिल्याक्सेसनहरू दिने किसिमका पोलिसी आयो भनेदेखि पक्कै पनि यो चाहिँ के अरे क्रमशः पुरानो अवस्थामा फर्किन्छ भन्ने लाग्छ।
अब सरलाई अन्तिम प्रश्न छ, अहिले ब्याङ्कलाई पुँजी कोषको दबाब पनि देखिन्छ होइन, कर्जाको प्रोभिजनिङ घटाइनु पर्ने आवाज पनि उठिरहेका छन्। अब ब्याङ्क तथा वित्तीय संस्थाको सन्दर्भमा चाहिँ मौद्रिक नीतिले के कस्ता विषयमा सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ?
अलिकति यो प्रोभिजनिङमा चाहिँ खास गरी हामीलाई पनि लागेको के हो भनेदेखि हामी जति बेला राष्ट्र ब्याङ्कमा म थिएँ त्यति बेला चाहिँ असल कर्जालाई 1% मात्रै प्रोभिजनिङ गर्ने चलन थियो। अहिले चाहिँ के छ भने 1.20ले चाहिँ 2%ले चाहिँ प्रोभिजनिङ गर्नुपर्छ, त्यसले पनि अलिकति बढी प्रोभिजनिङ बढाएको छ।
हजुर।
अर्को वाच लिस्टमा भनेर चाहिँ एउटा छुट्टै यो क्याटेगोरी छ, त्यो क्याटेगोरीमा पनि धेरै कर्जाहरू गएका छन् र अरू कर्जाहरूमा पनि अलिअलि भए पनि तिनीहरूमा अलि रिल्याक्सेसन गरेर असल कर्जा। अनि फेरि के छ भनेदेखि अहिले प्रोभिजनिङ गरेको कर्जाको जस्तो 50% गरेको छ अथवा 100% गरेको छ, उसले कर्जा चुक्ता गर्यो भनेदेखि 6 महिनापछि मात्रै त्यसलाई चाहिँ यता प्रफिटहरूमा ल्याउन सक्ने अथवा त्यो प्रफिट नबढ्ने बित्तिकै यता पुँजी कोष टाइट हुन्छ होइन। पुँजी कोष बढाउने अरू इन्स्ट्रुमेन्टहरू अहिले तत्काललाई चाहिँ जस्तो भनौँ न राइट सेयर इस्यु गर्ने त अवस्था छैन, र पनि यो विभिन्न बन्डहरू अथवा कुनै किसिमले चाहिँ गर्ने कि अथवा प्रिफरेन्स सेयरहरू निकाल्ने कि अथवा के गर्ने कि भन्ने सोचहरू त आइरहेछ र त्यो पनि अलिकति कठिनै अवस्था हुनसक्छ, किनभने एकैचोटि त्यसमा जाँदाखेरि पनि भोलि त्यसको इम्प्याक्ट के पर्छ त्यो अध्ययन गर्नै पर्ने हुन्छ। त्यो भएको हुनाले अलिकति प्रोभिजनिङमा चाहिँ अलिकति रिल्याक्सेसन राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसीमा दियो भने ब्याङ्कलाई अलिकति चटपटाउने ठाउँ हुन्छ कि भन्ने पनि हो। र दोस्रो कुरो के हो भनेदेखि अहिलेको अवस्थामा भइरहेका कर्जाहरू जुन एनपिएलमा गएका अथवा खराब कर्जाहरूलाई एकैचोटि रिकभरी गरेर यो ब्याङ्कहरू चाहिँ फेरि पहिलेकै अवस्थामा सुधारमा आउन सकिन्छ भन्ने पनि अलिकति कठिन छ, किनभने जति बेला एग्रेसिभली लेन्डिङ गर्यो त्यति बेलाको जुन लगानीहरू चाहिँ अहिले अलिकति डिफल्टरहरूको बढी देखिरहेको छ। त्यो भएको हुनाले मोनिटरी पोलिसी पक्कै पनि सबै एनालाइसिस गरेर सबै कुराहरू चाहिँ समग्र अर्थतन्त्रका विभिन्न पाटाहरू चाहिँ समीक्षा गरेर जे होस् ब्याङ्किङ सेक्टरलाई राम्रै हुने किसिमको अहिलेको अन्य इन्डिकेटरहरूले सपोर्ट गरेको अवस्थामा राम्रै हुन्छ होला भन्ने एक किसिमको आशा राखौँ।
हुन्छ सर, आफ्नो महत्त्वपूर्ण विचार हाम्रो वित्तीय शिक्षामा राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई नि धेरै धेरै धन्यवाद। मलाई यो हिमालयन टेलिभिजनमा चाहिँ वित्तीय शिक्षामा चाहिँ मेरो कुरा राख्न दिनुभयो, यसको लागि तपाईँहरूलाई धन्यवाद छ।
हस्, धन्यवाद।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।